स्पिकिङको सेक्टरमा मनोज पन्त धेरैजनाले चिन्नुहुन्छ। आज उहाँलाई हामीले निमन्त्रणा गरेका छौँ र मनोज सर सुन्दै हुनुहुन्छ मलाई? नमस्कार, स्वागत छ मनोज सर।
हजुर नमस्कार, धन्यवाद सन्तोषजी, यहाँलाई पनि नमस्कार छ है मेरो तर्फबाट।
ओके मनोज सर, हजुरलाई धेरै धेरै स्वागत गर्दै आजको यो क्लास ह्यान्डओभर गर्न चाहन्छु सर।
हस्, धन्यवाद। सम्पूर्ण उपस्थित महानुभावलाई नमस्कार। म भरतपुर महानगरपालिका वडा नम्बर 11 चितवनबाट यति बेला म यो आजको जुम मार्फत आयोजना गरिएको यो तालिम कार्यक्रममा प्रशिक्षकको रूपमा उपस्थित भएको छु र विभिन्न ठाउँबाट यो तालिममा सम्पूर्ण महानुभावहरूलाई म हृदयदेखि नै हार्दिक स्वागत अनि न्यानो अभिवादन व्यक्त गर्दछु।
Recording in progress.
र म विगत 2 दशकदेखि मिडियाको क्षेत्रमा निरन्तर रूपमा काम गरिरहेको छु। अहिले म भरतपुर 10 चितवनमा रहेको कालिका एफएम प्रणालीमा म कार्यक्रम सञ्चालक रूपमा कार्यरत छु र त्यसका साथसाथै अहिले भरतपुर चितवनमा रहेको केही विद्यालय र केही कलेजहरूमा म यो उद्घोषण अर्थात् एङ्करिङ विषयमा अध्यापन गराउँदै पनि आइरहेको छु। र विशेष गरेर म यो उद्घोषण तथा व्यक्तित्व विकाससँग सम्बन्धित तालिमहरूमा प्रशिक्षकको रूपमा पनि विभिन्न सङ्घ संस्थाले आयोजना गरेका कार्यक्रमहरूमा पनि मैले सहभागिता जनाउँदै आइरहेको छु। र आज तपाईँहरूसँग यो साक्षात्कार गर्ने एउटा अवसर जुट्यो, त्यसको लागि म सन्तोष कठारजीलाई म हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र अब हामी सिधै विषयवस्तुतर्फ लागौँ र आज मैले तपाईँहरूलाई विशेष गरेर कार्यक्रमको सुरुवातमा औपचारिक कार्यक्रममा कसरी सम्बोधन गर्ने र त्यसपछि औपचारिक कार्यक्रमहरू कसरी सञ्चालन गर्ने, यसको स्वरूप कस्तो हुन्छ भन्ने विषयवस्तुका बारेमा जानकारी दिनको लागि म उपस्थित भएको छु। र अब म कार्यक्रम सुरु गर्दैछु ढिला नगरिकन। फर्स्टमा म यहाँ केही स्क्रिन सेयर गर्न लागिरहेको छु। ओके, यहाँले अहिले स्क्रिनमा देखिरहनु भएको छ एउटा विषय छ सम्बोधन, जसलाई हामी एड्रेसिङ भनेर भन्ने गर्छौँ। र सम्बोधन भनेको के हो भन्दाखेरि कुनै पनि औपचारिक सभा समारोहमा यदि हामीले बोल्नु परेको खण्डमा कार्यक्रम सञ्चालकले जब हामीलाई स्टेजमा निम्त्याएको हुन्छ त्यति बेला हामीले सुरुमा गएर माइक्रोफोन हातमा लिइसकेपछि अथवा माइक्रोफोनको अगाडि बोल्दाखेरि हामीले यी कुराहरूमा विशेष ध्यान दिनुपर्ने हुन्छ। सुरुमा छ यहाँ कार्यक्रम सञ्चालक, कार्यक्रम सञ्चालकलाई हामीले धन्यवाद दिनुपर्ने हुन्छ। त्यसपछि कार्यक्रमको सभापति अर्थात् सभाध्यक्षलाई हामीले सम्बोधन गर्नुपर्ने हुन्छ। त्यसपछि प्रमुख अतिथि, त्यसपछि विशिष्ट अतिथि र अन्तिममा अतिथिलाई सम्बोधन गरेर हामीले कार्यक्रमको सुरुवात गर्नुपर्छ, आफ्नो मन्तव्यको सुरुवात गर्नुपर्छ। र औपचारिक सभा समारोहमा हामीले मन्तव्य दिँदाखेरि यो जुन मैले रोल क्रम बनाएको छु यसलाई हामीले मिलाएर, यसलाई भनौँ न प्याराग्राफमा यसलाई परिवर्तन गरेर मिलाएर भन्नुपर्ने हुन्छ। जस्तो उदाहरणको लागि, धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आजको यस गरिमामय समारोहका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका महानुभावहरूलाई म हृदयदेखि नै हार्दिक अभिवादन व्यक्त गर्दछु। यो तरिकामा भन्नुपर्ने हुन्छ है। म अर्को स्लाइड यहाँ प्रस्तुत गर्दैछु। यसलाई मैले प्याराग्राफमा तयार गरेको छु। अब यसलाई जस्तो अब यो हामीलाई पढ्न आउँछ हैन, जस्तो यो जुन हामीले अहिले स्लाइड देखाइरहेका छौँ यसलाई पढ्न हामी सक्छौँ, तर यसलाई पढ्दाखेरि अब के के कुरामा ध्यान दिने त, कसरी यसलाई चाहिँ हामीले उत्कृष्ट बनाउन सक्छौँ त, त्यो विषयमा चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। अब यसलाई उत्कृष्ट बनाउनको लागि हामीले ध्यान दिनुपर्ने कुराहरू जस्तो एउटा नम्बर 1, हामीले बोल्दाखेरि अलिकति आवाजलाई लाउड, अलिकति थोरै चर्को होइन दिनु पर्यो। दोस्रो, बोल्दाखेरि हाम्रो बोलाइ अलिकति इनर्जेटिक पनि हुनु पर्यो। अनि त्यसपछि तेस्रो, हामीले जुन शब्दहरू उच्चारण गर्छौँ ती प्रत्येक शब्दहरूलाई हामीले स्पष्टसँग उच्चारण पनि गर्नु पर्यो है। र त्यसरी बोल्दाखेरि जुन बोलाइको भाषामा चाहिँ हामीले यसलाई प्रस्तुत गरेर चाहिँ हामीले बोल्नुपर्ने हुन्छ। अब यसलाई कसरी भन्ने म सुनाउँदैछु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आजको यस गरिमा समारोहज्यू, अतिथि विषयवस्तुमा प्रवेश गर्न सक्छु। अब म यहाँहरूलाई पालै पालो यो सम्बोधन प्रस्तुत गर्नको लागि अनुरोध गर्छु र म यहाँहरूको नाम लिनेछु अनि यहाँहरूले चाहिँ अनम्युट गरेर त्यसलाई चाहिँ सुनाउनु पर्ने हुन्छ। र तपाईँहरूले यसलाई प्रस्तुत गर्दाखेरि ध्यान दिनुपर्ने कुरा अलिकति थोरै लाउड भोइसमा, अनि त्यसपछि अलिकति इनर्जेटिक पनि हुनु पर्यो, अनि त्यसपछि शब्द उच्चारणमा पनि यहाँले ख्याल पुर्याउनु पर्यो है। र यो जुन हाम्रो ट्रेनिङ चलिरहेको छ यो ट्रेनिङमा चाहिँ सम्भव भएसम्म भिडियो अन गरेर चाहिँ यहाँहरूले कार्यक्रममा भाग लिइदिनु होला, किनकि भिडियो अन गर्दाखेरि ट्रेनर र भनौँ न ट्रेनीको बिचमा चाहिँ डाइरेक्ट इन्टरेक्ट गर्न पनि एकदमै सजिलो हुन्छ र तपाईँको फेसियल एक्सप्रेसन कस्तो भइरहेको छ, तपाईँको पर्फर्मेन्सको स्टाइल कस्तो रहेको छ होइन, ती कुराहरूलाई पनि हामीले मूल्याङ्कन गर्न सक्छौँ र त्यसबाट हामी तपाईँलाई सही फिडब्याक पनि दिन सक्छौँ र त्यो फिडब्याकको लाई लिएर यहाँहरूले चाहिँ आफूलाई इम्प्रुभ गर्न पनि सक्नुहुन्छ। र जस्तो अब कुनै एकजना साथीले प्रस्तुत गर्नुभयो, उहाँले आफ्नो पर्फर्मेन्स राख्नुभयो, उहाँलाई मैले जुन फिडब्याक दिन्छु त्यो फिडब्याक तपाईँहरू सबैजनाको लागि चाहिँ युजफुल हुनसक्छ, किनकि ए त्यो गर्नु चाहिँ हुँदैन रहेनछ है त्यति बेला है। ल म यहाँ तपाईँको नाम लिनेछु, गर्न गएको छु, मनोज लामा हुनुहुन्छ। ओके मनोज लामाजी अनम्युट गरेर यसलाई सुनाउनुहोस् त। ओके सुरु गर्नुहोस्।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आजको यस गरिमामय समारोहका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि नै हार्दिक अभिवादन व्यक्त गर्दछु।
एकदमै पर्फेक्ट पर्फर्मेन्स छ मनोज लामाजी, तपाईँको भोइस पनि एकदम रहेछ र फ्लुएन्सी जस्तो बोल्दाखेरि हामीले वर्डहरू रिपिट पनि गर्नुहुन्न, तपाईँले एकदमै राम्रोसँग भन्नुभएको छ। Thank you so much for your performance. Okay अब यसपछि म
ज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका महानुभावहरूलाई हृदयदेखि नै हार्दिक अभिवादन व्यक्त गर्दछु।
गर्दैछु। अर्जुनजी तपाईँको पर्फर्मेन्स एकदमै राम्रो छ, तर उच्चारणमा एक ठाउँमा अलिकति त्रुटि मैले भेटेँ है। जस्तो अतिथि भन्ने जुन वर्ड छ नि, गेस्ट, अगाडि अ छ अनि ती छ अनि थी छ नि, त्यो तको ठाउँमा चाहिँ अगाडि थ भन्नुभयो, तपाईँले अतिथि भन्नुभयो, त्यसलाई हामीले अतिथि भन्ने होइन अतिथि भन्नुपर्छ है। अरू सब राम्रो छ है। अब जस्तो हामीले जस्तो धेरै वर्डहरू छ, धेरै शब्दहरू छन्, जस्तो अब अध्यक्ष भन्ने जुन एउटा वर्ड छ, अ आदि ध अनि य अनि छ, त्यसलाई अध्यक्ष भन्यो भने त्यसको मिनिङ अर्कै हुन्छ, अ अनि द भन्ने क्षमता नभएको दक्ष। त्यसैले गर्दाखेरि हामीले शब्द उच्चारणमा पनि ध्यान दिनुपर्छ। अर्जुनजीको यो अतिथि भन्ने शब्द। यसपछि पालो आएको छ गोविन्द विक्रमजीको। ल ठिक छ प्रदीपजी, धन्यवाद तपाईँलाई है, तपाईँले म्युट गर्नु ल। यसरी जस्तो अब अघि मनोज लामाजी, त्यसरी प्रदीप भट्टराईजी जस्तै तपाईँ यदि कार्यक्रम सञ्चालकको भूमिका अहिले यहाँ प्र्याक्टिसको रूपमा निर्वाह गर्न चाहनुहुन्छ भनेदेखि रियाक्सनमा गएर क्ल्यापको अथवा थमको साइन दिनुहोस् अनि मैले तपाईँको नाम दिनेछु। को इच्छुक हुनुहुन्छ साथीहरूलाई पाले पालो बोलाउनको लागि है, कृपया क्ल्याप अथवा। र यति बेला चाहिँ हाम्रो चन्द्र केसीजीले साइन दिइरहनु भएको छ। चन्द्र केसीजी अब बाँकीका साथीहरूलाई सम्बोधन व्यक्त गर्नको लागि यहाँहरूले अनुरोध गर्नुहोला।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजका यस गरिमामय समारोह सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि नै हार्दिक अभिवादन व्यक्त गर्दछु।
ठिक छ, ल राम्रो छ एकदम। ओलीजीलाई अनिलजी तपाईँको पालो आयो। अनिलजी अनम्युट ह्यान्ड रेज भएको छ, खै अनम्युट गर्नु भएन त हौ। ओके ल सुरु गर्नुहोस्।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस गरिमामय समारोहका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि नै हार्दिक अभिवादन व्यक्त गर्दछु। धन्यवाद।
एकदमै राम्रो छ, व्यक्त होइन व्यक्त गर्दछु है, एकदमै राम्रो छ। अब यसपछि प्रोग्राम, अब औपचारिक कार्यक्रमको सेड्युल जो यो ग्रहण, त्यसपछि प्रमुख अतिथि, त्यसपछि विशिष्ट अतिथि अनि अतिथिहरूको चाहिँ आसन ग्रहण हुन्छ।
हस्, धन्यवाद।
आसन ग्रहणपछि पालो हुन्छ ब्याच वितरणको। अब कुनै ठाउँमा ब्याच वितरण हुन्छ, कुनै ठाउँमा खाता वितरण हुन्छ, कतिपय ठाउँमा गम्छा वितरण हुन्छ, कतिपय ठाउँमा फुलको बुके वितरण हुन्छ, कुनै ठाउँमा माला लगाइदिने कार्यक्रम हुन्छ। त्यो चाहिँ कार्यक्रमको स्वरूप अनुसार होइन, प्रोग्रामको नेचर अनुसारको चाहिँ हुन्छ। अनि त्यसपछि पालो आउँछ स्वागत मन्तव्य। स्वागत मन्तव्य जहिले पनि आयोजक संस्थाको पदाधिकारीहरूले चाहिँ दिने गर्नुहुन्छ। स्वागत मन्तव्यपछि पालो आउँछ कार्यक्रम समुद्घाटन। कार्यक्रम समुद्घाटन जहिले पनि प्रमुख अतिथिले गर्नुहुन्छ। कसरी गर्नुहुन्छ? पानसमा दीप प्रज्वलन गरेर कार्यक्रम समुद्घाटन गरिन्छ, गमलामा रहेको चाहिँ प्लान्टमा जल सिञ्चन गरेर गरिन्छ, रिबन काटेर गरिन्छ, ब्यानर पढेर गरिन्छ, ब्यानर अनावरण गरेर गरिन्छ, ताली बजाएर गरिन्छ, विभिन्न तरिकाले चाहिँ कार्यक्रमको समुद्घाटन गरिन्छ।
अब कार्यक्रम समुद्घाटनपछि पालो आउँछ मन्तव्यको। मन्तव्यको सुरुमा हुन्छ अतिथिको मन्तव्य, त्यसपछि विशिष्ट अतिथि, प्रमुख अतिथि र अन्तिममा समापन हुन्छ। यसरी चाहिँ औपचारिक कार्यक्रमको सेड्युलको बारेमा चाहिँ हामीले बुझ्न सक्छौँ। अब यो औपचारिक कार्यक्रमको सेड्युलभित्र हामीले धेरै कुराहरूलाई त्यहाँ समेट्न सक्छौँ। जस्तो उदाहरणको लागि जस्तो अब कार्यक्रममा आसन ग्रहण गराउँदाखेरि कुनै संस्थाको कार्यक्रम भइरहेको छ भनेदेखि त्यहाँ जस्तो भूतपूर्व अध्यक्षहरूलाई आसन ग्रहण गराउनु पर्ने हुन्छ, निवर्तमान अध्यक्ष पास्ट प्रेसिडेन्टलाई पनि आसन ग्रहण गराउनु पर्ने हुन्छ, सल्लाहकार समितिका सदस्यहरूलाई पनि आसन ग्रहण गराउनु पर्ने हुन्छ। त्यो खालको सेड्युल हुन्छ। अब हामीले एकदमै भनौँ न राष्ट्रिय स्तरको अथवा जिल्ला स्तरको कार्यक्रम गरेका छौँ, त्यहाँ विभिन्न व्यक्तित्वहरूलाई हामीले आसन ग्रहण गराउनु पर्ने हुन्छ। जस्तो विभिन्न राजनीतिक प्रतिनिधित्वहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू, प्राचार्यहरू, सहप्राचार्यहरू, टोल विकास संस्थाका प्रतिनिधिहरू, आमा समूह महिला समूहका प्रतिनिधिहरू, युवा समाज अथवा युथ क्लबका प्रतिनिधिहरू, अनि ठुलो ठुलो कार्यक्रममा सुरक्षाका लागि हामीले प्रहरी निकायलाई बोलाएका छौँ भने सुरक्षाकर्मीहरू, कार्यक्रमलाई प्रायोजकको भूमिका निर्वाह गरेको छ भनेदेखि प्रायोजक संस्थाका पदाधिकारीहरू, अनि त्यो कार्यक्रमको समाचार सङ्कलनको लागि हामीले पत्रकारहरूलाई निमन्त्रणा गरेका छौँ भनेदेखि विभिन्न सञ्चार माध्यमबाट आउनुभएका सञ्चारकर्मीहरू सबैलाई चाहिँ हामीले के गर्नुपर्छ, आसन ग्रहण गर्नुपर्छ। अनि यो आसन ग्रहणको क्रमपछि पालो आउँछ ब्याच वितरण, ब्याच वितरणपछि स्वागत मन्तव्य, स्वागत मन्तव्यपछि कार्यक्रम समुद्घाटन। र यो बीचमा हामीले राष्ट्रिय गान पनि राख्न सक्छौँ, राष्ट्रिय गानको सम्मान गर्दै राष्ट्रिय गान प्रस्तुत गर्न सक्छौँ, अथवा हामीले कसैप्रति श्रद्धा सुमन अर्पण गर्दै मौन धारणको कार्यक्रम पनि राख्न सक्छौँ। राष्ट्रिय गान अनि सम्मानको कार्यक्रम, कदर पत्र, प्रशंसा पत्र वितरण गर्नु छ भनेदेखि चाहिँ प्रमुख अतिथिले बोल्नुभन्दा अगाडि प्रमुख अतिथिको हातबाट चाहिँ त्यो वितरण गर्ने चाहिँ चलन छ। र अन्तिममा सभापतिले कार्यक्रमको सभा विसर्जन गरिसकेपछि, औपचारिक कार्यक्रमको समापन गरिसकेपछि के हुन्छ, औपचारिक कार्यक्रम चाहिँ सकिन्छ। यसरी चाहिँ हामीले बुझ्न सक्छौँ है। ल म एक दुईजना साथीहरूलाई सोध्छु है, मैले भर्खरै भनेको कुरा कतिको यहाँहरूले ध्यान दिएर सुनिरहनु भएको छ।
हजुर सर, सुन्नु।
पासाङजीको लागि प्रश्न रहेको छ, स्टेजमा दुई किसिमका कार्यक्रम कुन कुन कार्यक्रमहरू हुन्?
एउटा औपचारिक र अनौपचारिक हुन्छ।
हजुर, एउटा औपचारिक कार्यक्रम फर्मल प्रोग्राम, अर्को हुन्छ अनौपचारिक कार्यक्रम। ओके, अब म अर्को प्रश्न सोध्न लागिरहेको छु यहाँ हाम्रो राजकिशोर शाहजीलाई। ओके राजकिशोरजी,
हजुर।
हजुर तपाईँको लागि प्रश्न रहेको छ, औपचारिक कार्यक्रममा स्वागत मन्तव्य welcome speech कसले चलन छ? गर्ने चलन छ?
विशिष्ट अतिथि।
तपाईँले दिनुभएको जवाफ मिलेन है। ल यसको जवाफ कसले दिनुहुन्छ? रियाक्सनमा गएर क्ल्याप अथवा थम्बको साइन दिनुहोस् अनि म हजुरहरूको नाम लिन्छु अनि त्यसपछि आन्सर दिनु होला। ओके ल श्रेष्ठ मोहनजी, ल भन्नुहोस् न मोहनजी।
थाहा भएर त होइन, भन्ने कोसिस गरेको हो।
हजुर भन्नुहोस् त।
यो कार्यक्रम सञ्चालक गर्ने।
संस्थाको पदाधिकारीले भन्नुपर्छ है।
पदाधिकारी, हजुर हजुर,
ठिक छ, तपाईँले जस अलिकति बुझ्नु भएको रहेछ।
हजुर।
अब अर्को प्रश्न सोध्न लागिरहेको छु कुमारजी, ल सुन्दै हुनुहुन्छ?
सुन्दै
प्रश्न रहेको छ, औपचारिक कार्यक्रमको
औपचारिक कार्यक्रमको समुद्घाटन हाम्रो पार्टीले हुन्छ सर।
एकदमै सही जवाब दिनुभयो, thank you so much दिनुभयो। म अर्को प्रश्न राख्न गइरहेको छु। अर्को प्रश्न यहाँ म सुनाउँछु, अनम्युट गर्नुहोस्। सन्देशीको लागि प्रश्न रहेको छ, औपचारिक कार्यक्रम सभाध्यक्ष एकदमै ओके अनम्युट गर्छ।
हजुर हजुर
औपचारिक कार्यक्रमको पहिलो मन्तव्य कुन मन्तव्य हो?
हजुर, के भन्नुहुन्छ सर?
औपचारिक कार्यक्रमको पहिलो मन्तव्य कुन मन्तव्य हो?
अतिथि।
नमस्ते।
नमस्ते,
स्वागत।
स्वागत मन्तव्य एकदमै सही जवाब दिनुभएको छ, धेरै धेरै धन्यवाद यहाँलाई।
र अब हामी औपचारिक कार्यक्रमलाई कसरी सञ्चालन गर्ने, यसको ओपनिङ कसरी गर्ने भन्ने म एउटा स्लाइड छ, त्यो स्लाइड प्रस्तुत गर्न गइरहेको छु है। एउटा उदाहरणको रूपमा एउटा स्लाइड बनाएको छु र यो स्लाइडमा लेखिएको छ, यो चाहिँ औपचारिक कार्यक्रमको ओपनिङ हो। ओपनिङमा लेखिएको छ, नमस्कार, फ्रेन्डसिप सोसाइटीले आयोजना गरेको वार्षिक साधारण सभा समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन व्यक्त गर्दछु। म हुँ कार्यक्रम सञ्चालिका सुनिता श्रेष्ठ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ आसन ग्रहणबाट। सभाध्यक्षको आसन ग्रहणको लागि यसै फ्रेन्डसिप सोसाइटीका अध्यक्ष सुरेश सेनज्यूलाई सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँलाई जोरदार तालीका साथ स्वागत गरौँ। यो चाहिँ हाम्रो औपचारिक कार्यक्रम सञ्चालन गर्दाखेरि सुरुमा बोल्ने।
नमस्कार, फ्रेन्डसिप सोसाइटीले आयोजना गरेको वार्षिक सभा समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन व्यक्त गर्दछु। कार्यक्रम सञ्चालिका म जमुना सिंह। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ। आसन ग्रहणबाट सभाध्यक्षको आसन ग्रहणको लागि यसै फ्रेन्डसिप सोसाइटीका अध्यक्ष सुरेश सेनज्यूलाई सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँलाई जोरदार तालीका साथ स्वागत गरौँ।
वाउ, भेरी नाइस, एकदमै thank you so much जमुनाजी, राम्रो पर्फर्मेन्स दिनुभएको छ, एकदमै सुन्दर प्रस्तुति। र अब यसपछि म मातृका देवी